तरबार चलाए, कसैले दरबार हल्लाए, तर मैले कलम चलाए र त म शिक्षक भएँ। कसैले तरबार चलाए, कसैले दरबार हल्लाए, तर मैले कलम चलाए र त म शिक्षक भएँ। आमाले ममता दिइन्, आमाले ममता दिइन्, शहीदले हामीलाई स्वतन्त्रता। आमाले ममता दिइन्, शहीदले हामीलाई स्वतन्त्रता। मैले शिक्षाको ज्योति दिए, मैले शिक्षाको ज्योति दिए र त म शिक्षक भएँ। मैले शिक्षाको ज्योति दिए र त म शिक्षक भएँ। कसैले रहर बनाए, कसैले रहर बनाए, कसैले घर बनाए, कसैले रहर बनाए, कसैले घर बनाए, मैले विद्यालय बनाए। कसैले रहर बनाए, कसैले घर बनाए, मैले विद्यालय बनाए र त म शिक्षक भएँ। मैले विद्यालय बनाए र त म शिक्षक भएँ। अर्जुनले धनुष चलाए, अर्जुनले धनुष चलाए, हनुमानले लङ्का जलाए। अर्जुनले धनुष चलाए, हनुमानले लङ्का जलाए, तर मैले कलम चलाए र त म शिक्षक भएँ। तर मैले कलम चलाए र त म शिक्षक भएँ। धन्यवाद। नयाँ आगन्तुक विद्यार्थीहरूलाई हामी यहाँ सम्मान गरिरहेका छौँ। म हजुरलाई जानकारी गराउन चाहन्छु।
पर्छ जनक झै ज्ञानी। हो बुद्ध जस्तै बन्नु पर्छ जनक झै ज्ञानी। भृकुटी र सीता जस्तै हुनुपर्छ हामी, भृकुटी र सीता जस्तै हुनुपर्छ हामी, हुनुपर्छ हामी। मेरो हिमाल क्या मिठो हाँसेको, मेरो हिमाल क्या मिठो हाँसेको, डाफे मुनाल मैसँग नाचेको, डाफे मुनाल मैसँग नाचेको। हृदयमा पशुपति शिरमा सगरमाथा, हो हृदयमा पशुपति शिरमा सगरमाथा। मेची काली सुसेलीमा गाउँछन् मेरी भाका, मेची काली सुसेलीमा गाउँछन् मेरी भाका, गाउँछन् मेरी भाका। मेरो हिमाल क्या मिठो हाँसेको, मेरो हिमाल क्या मिठो हाँसेको, डाफे मुनाल मैसँग नाचेको, डाफे मुनाल मैसँग नाचेको। तराईका चढमाथि हिमालका झरा, हो तराईका चढमाथि हिमालका झरा। चन्द्र सूर्य ध्वजा भित्र हाम्रो सानो घर, चन्द्र सूर्य ध्वजा भित्र हाम्रो सानो घर, हाम्रो सानो घर। मेरो हिमाल क्या मिठो हाँसेको, मेरो हिमाल क्या मिठो हाँसेको, डाफे मुनाल मैसँग नाचेको, डाफे मुनाल मैसँग नाचेको। फर्किआऊ साथी भाइ परदेशबाट, हो फर्किआऊ साथी भाइ परदेशबाट। मोती फल्छन् पखेरुमा श्रम सिपबाट, मोती फल्छन् पखेरुमा श्रम सिपबाट, श्रम सिपबाट। मेरो हिमाल क्या मिठो हाँसेको, मेरो हिमाल क्या मिठो हाँसेको, डाफे मुनाल मैसँग नाचेको, डाफे मुनाल मैसँग नाचेको।
आँटीको छोरी आँटीको छोरो, तिम्रो र मेरो मायाको डोरो झन् बलियो।
मै झन बलियो कसम, झन बलियो कसम रे मै झन बलियो कसम। चेप्टे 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 चेप्टे
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटिलो छोरी आँटिलो छोरो, तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम।
कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको। कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको। मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको।
अञ्जलीमा थाप सिलम चामल मुरुक, सिलम चामल मुरुक, सिलम चामल मुरुक। दुई मन मिलेसी यो जन त्यसै फुरुक, यो जन त्यसै फुरुक, त्यो जन त्यसै फुरुक।
चेप्टे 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 पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटिलो छोरी आँटिलो छोरो,
तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम। अखिया से अखिया लड़ल गोरी, चुप्पे चुप्पे चोरी चोरी।
तू ही देख के धड़कन दिल, जीना हुई गिल मोरे मुश्किल।
अखिया से अखिया लड़ल गोरी, चुप्पे चुप्पे चोरी चोरी।
तू ही देख के धड़कन दिल, जीना हुई गिल मोरे मुश्किल।
प्यार के जादू छा गया, दिल दीवाना हो गया।
प्यार के जादू छा गया, दिल दीवाना हो गया,
दिल दीवाना हो गया।
दिल दीवाना हो गया।
अखिया से अखिया लड़ल गोरी, चुपे चुप्पे चोरी चोरी। सुनरी सुनरी सुरतिया तोरे, केसम गेंदा फूल सुहाए।
मस्ताना मारो ऐसे, मैया फसैना जैसे, सुने के बतिया जिया सनमाए। मस्ताना मारो ऐसे, मैया फसैना जैसे,
तालीले विद्यार्थीहरूमा हौसला आउनेछ।
Mandal, loving teachers and all the fresh new faces. I would like to welcome our new friends and their parents on behalf of our school. We are absolutely thrilled to have you join our school family. My name is Sabe Mandal. I am an old student of class 9 from Simra Subharambha Academy. I extend a very sincere and heartily welcome to each and every one of you. We know that starting at a new school might be both exciting and both daunting, but we want you to know that you are now part of a supportive and vibrant community. Our school is more than just a place of learning, it's a place where you can grow, discover your passion. We believe in your potential and are confident that you will make valuable contribution to our schools. Come to our school. And we wish you a fantastic and fulfilling.
जुन नहेरी तिमीलाई हेरौँला, फुलै टिपी तिमीलाई सजाउला।
जुन नहेरी तिमीलाई हेरौँला, ए हेरौँला, फुलै टिपी तिमीलाई सजाउला। कानैमा झमझम झुम्का मार्यो नि मायाले ठुम्का, कानैमा झमझम झुम्का मार्यो नि मायाले ठुम्का। झमझम बाजो बजाउने सधैँ भेट्दा लजाउने।
बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी। दुई चार महिना घुमाउनु मलाई ए सुन माया तिमीले लन्डनमा। दुई चार महिना घुमाउनु मलाई ए सुन माया तिमीले लन्डन। सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै। सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै। चत्तेरीको साइलेरीमै, हत्तेरीको साइलेरीमै, आमालाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरीको साइलेरीमै, हत्तेरीको साइलेरीमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। पैसा झुलाई फट्टे फट्टाई, ए बठौरीले गर्यो पठाई। पैसा झुलाई फट्टे फट्टाई, ए बठौरीले गर्यो पठाई। चत्तेरीको साइलेरीमै, हत्तेरीको साइलेरीमै, आमालाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरीको साइलेरीमै, हत्तेरीको साइलेरीमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठा, ए आँखा नि राम्रै हो मन पर्यो नि ओठा।
सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै। सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै। चत्तेरीको साइलेरीमै, हत्तेरीको साइलेरीमै, आमालाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरीको साइलेरीमै, हत्तेरीको साइलेरीमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
हेलो, धन्यवाद। कस्तो लाग्यो हजुरलाई? राम्रो लागेको छ भने एकजना जोरदार ताली बजाएर सम्मान प्रदान गरिदिनु होला।
कविता आदि।
यसबाट बालबालिकालाई पनि अरू अरू खेलमा रुचि लाग्छ। यसबाट अरू उनीहरूको मनोरञ्जन पनि हुन्छ। हजुरको बच्चाहरू अरू स्कुलमा पढ्छ भने म।
अनपढ आमा सामाजिक सञ्जालमा यस कथा लेख्नुहुने कथाको लेखकको नाम उल्लेख गरेको छैन र उहाँ जो हुनुहुन्छ उहाँ समक्ष यो भिडियो पुग्छ भने उहाँलाई म यसै मञ्चबाट सिमरा शुभारम्भ एकाडेमीको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। कथा यसरी सुरु हुन्छ। एक मध्यमवर्गीय परिवारको एउटा छोरोले एसईको परीक्षामा 90% अङ्क प्राप्त गर्यो। बुबाले मार्कसिट हेरेर खुसी हुँदै आफ्नी श्रीमतीलाई भने, खिर बनाऊ आज, स्कुलको परीक्षामा तिम्रो प्यारो छोराले 90% अङ्क ल्याएको छ। आमा भान्सा कोठाबाट दौडिँदै आइन् र खुसी हुँदै भनिन्, खै मलाई पनि देखाउनुहोस् न, म पनि मेरो छोराको रिजल्ट हेरौँ। यसै बिचमा छोरोको मुखबाट फ्याट्ट निस्कियो, बुबा यिनलाई रिजल्ट कहाँ देखाउँदै हुनुहुन्छ? के यिनले यो पढ्न सक्छिन्? यिनी त अनपढ हुन्, अनपढ, यिनलाई देखाएर केही फाइदा छैन। छोराले यो वचन आफ्नो पिताजीलाई भने। त्यसपछि अश्रुपूर्ण आँखालाई सारीको एक फेरोले पुस्दै आमा खिर बनाउन भान्सा कोठामा गए, किनकि आफ्नो छोरालाई खिर अत्यन्तै मिठो लाग्थ्यो। यो सबै बुबाले हेरेर भने, हो छोरा, तैँले एकदमै सही भनिस्, तेरी आमा अनपढ छे। हो छोरा, तैँले एकदमै सही भनिस्, तेरी आमा अनपढ छे। जब हाम्रो बिहे भएको 3 महिनाभित्र नै तेरी आमा गर्भवती भएकी थिइन्। सुनिस् छोरा, जब हाम्रो बिहे भएको 3 महिनाभित्र नै तेरी आमा गर्भवती भएकी थिए। मैले सोचे विवाहपछि कहीँ घुम्न गएका थिएनौँ, एकअर्कालाई राम्रोसँग चिनेका पनि थिएनौँ। हिँड यसपटक एबर्सन गरेर पछि जन्माउला बच्चा। तर तेरी आमाले जोड दिएर भने, घुम्न डुल्न र एकअर्कालाई बुझ्न यो सबै बिस्तारै दिन बितेसँगै क्रमैसँगै हुँदै जान्छ। त्यसपछि तेरो जन्म भयो। ऊ अनपढ थिए होइन छोरा? जब त गर्भमा थिइस्, उसलाई दुध एकदमै मन पर्दैन थियो। जब त गर्भमा थिइस् उसलाई दुध एकदमै मन पर्दैन थियो। उसले तँलाई स्वस्थ बनाउनका लागि 9 महिनासम्म दुध पिउँथे। उसले तँलाई स्वस्थ बनाउनका लागि 9 महिनासम्म दुध पिउँथे, किनकि तेरी आमा अनपढ थिए छोरा, तेरी आमा अनपढ थिए। तँलाई बिहान 7 बजे स्कुल जानु पर्थ्यो। तँलाई बिहान सबेरै 7 बजे स्कुल जानु पर्थ्यो। त्यसैले बिहान 5 बजे उठेर तँलाई मनपर्ने नास्ता र डिब्बा बनाउँथे, किनकि ऊ अनपढ थिए छोरा, ऊ अनपढ थिए। जब त रातमा पढ्दा पढ्दै निदाउँथिस् नि छोरा, जब रातमा त पढ्दा पढ्दै निदाउँथिस् नि छोरा, ऊ आएर तेरो कपी किताब झोलामा राखिदिएर तँलाई ओछ्यानमा सुताउँथे। जब छोरा त रातमा पढ्दा पढ्दै निदाउँथिस् नि, ऊ आएर तेरो कपी किताब झोलामा राखिदिएर तँलाई ओछ्यानमा सुताउँथे र त्यसपछि सुत्थे र रातमा बारम्बार उठेर तँलाई सिरक ओढाउँथे छोरा, किनकि ऊ अनपढ थिए, किनकि ऊ अनपढ थिए छोरा। सानैदेखि त धेरै समय बिमार रहन्थिस् ए छोरा, त सानै उमेरदेखि धेरै बिराम रहन्थिस्। त्यति बेला ऊ रातभर जागेर पनि बिहान चाँडै उठ्थे र काममा लाग्थे छोरा, किनकि छोरा ऊ अनपढ थिए, तेरी आमा अनपढ थिए। तेरो लागि ब्रान्डेड कपडा ल्याउनको लागि सधैँ मेरो पछि पर्थे, तेरो लागि ब्रान्डेड कपडा ल्याउनको लागि सधैँ मेरो पछि पर्थे र स्वयं वर्षभरि एउटै नै साडीमा रहन्थे, किनकि ऊ अनपढ थिए छोरा।
छोरो छोरो, जो तेरो नजरमा पढे लेखेको मान्छेहरू छन् नि, उनीहरू सबभन्दा पहिला आफ्नो स्वार्थ र मतलब हेर्छन्। बुझिस् छोरा? छोरा, जो तेरो नजरमा पढे लेखेका मान्छेहरू छन् नि, उनीहरू सबभन्दा पहिला आफ्नो स्वार्थ र मतलब हेर्छन्। तर तेरी आमाले आजसम्म कहिले हेरिन, तर आजसम्म तेरी आमाले कहिले आफ्नो स्वार्थ हेरिन, किनकि अनपढ हेउ, किनकि अनपढ छे ऊ। उसले खाना बनाएर हामीलाई पस्किदिएपछि कहिलेकाहीँ आफैले खाना नै बिर्सिन्थे। सुनि छोरा, उसले खाना बनाएर हामीलाई पस्किदिएपछि कहिलेकाहीँ आफैले खाना नै खान बिर्सन्थे। त्यसैले म गर्वका साथ भन्न सक्छु छोरा, तेरी आमा अनपढ हो। यो सब बुबाको मुखबाट सुनेर छोरो रुँदै आफ्नो आमालाई अँगाल्दै भन्यो। यो सब बुबाका मुखबाट सुनेर छोरो रुँदै आफ्नै आमालाई अँगालो हाल्दै भन्यो, आमा आमा, मैले त कागजमा 90% अङ्क ल्याएको हो। मेरी आमा, मैले त कागजमा 90% अङ्क ल्याएको हो, तर तपाईँ मेरो जीवनलाई 100% बनाउने वाली पहिलो शिक्षक हुनुहुन्छ। तर आमा, तपाईँ मेरो जीवनलाई 100% बनाउने वाली पहिलो शिक्षक हुनुहुन्छ। आमा, म आज पनि अशिक्षित छु। आमा, म आज पनि अशिक्षित छु र तपाईँसँग पिएचडी, किनकि आमा आमा, म आज पनि अशिक्षित छु, तर तपाईँसँग पिएचडी भन्दा पनि उच्च डिग्री छ, किनकि आज मैले आफ्नी आमाभित्र लुकेको डाक्टर, शिक्षक, वकिल, ड्रेस डिजाइनर, बेस्ट कुक यी सबको दर्शन गरेँ। मलाई माफ गर्नुहोस् आमा, मलाई माफ गर्नुहोस्। हो, लेखकले लास्टमा लेखेका छन्, हो मेरी आमा अनपढ छिन्, तर दुनियाँको ठुलोभन्दा ठुलो डिग्रीहरू पनि एक अनपढ आमाको अगाडि सिर्फ एक रत्ती कागजको टुक्रा हुन्छ। हो, मेरी आमा अनपढ छिन्, तर दुनियाँको ठुलोभन्दा ठुलो डिग्रीहरू पनि एक अनपढ आमाको अगाडि सिर्फ एक रत्ती कागजको टुक्रा हुन्छ, किनकि दुनियाँको हरेक सफल मनुष्य हुनुमा एउटी आमाको then हुन्छ। हो, किनकि दुनियाँको हरेक सफल मनुष्य हुनुमा एउटी आमाको then हुन्छ। धन्यवाद। आफ्नो आमाको लागि जोरदार ताली बजाइदिनु होला। धन्यवाद। र अब नै।
विद्यार्थी एवं अभिभावकलाई स्वागत गर्ने कार्यक्रम, जुन कार्यक्रममा तपाई अभिभावकहरू र विद्यार्थीहरू नवप्रवेशीको रूपमा यस विद्यालयमा उपस्थित हुनुभएको छ, संलग्न हुनुभएको छ। तपाईहरूलाई यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि पुनः म स्वागत गर्न चाहन्छु। र जुन उद्देश्य, जुन आशा भरोसाका साथ आफ्नो बालबालिकाको उज्जवल भविष्य निर्माणको लागि तपाई आदरणीय अभिभावकज्यूहरूले शुभारम्भ एकाडेमी, सिमरा शुभारम्भ एकाडेमीहरूलाई जुन छनौट गर्नुभएको छ, पक्कै पनि तपाईले सोचे अनुरूप तपाईको बालबालिकाको उज्जवल भविष्यको निम्ति हामी पूर्ण रूपमा लाग्नेछौँ। यो वचन म दिँदछु यस मञ्चबाट। र आउँदा दिनमा अझ तपाईहरूको साथ सहयोग, तपाईहरूको सल्लाह सुझावलाई हामी समेट्दै अझ कसरी व्यवस्थित गर्न सकिन्छ, अझ कसरी प्रभावकारी बनाउन सकिन्छ, सिकाइलाई कसरी अझ सजिलो बनाउन सकिन्छ भन्ने कुरा पनि हामी यस शैक्षिक सत्रको विभिन्न समयमा विभिन्न मिटिङहरू आयोजना गरी तपाईहरूसँग सङ्कलन गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ आजको यो कार्यक्रमले अझ भव्यताको रूप सहित सम्पन्न होस् भन्ने शुभकामना पनि मैले दिँदै कार्यक्रम अझ अगाडि बढ्दैछ भन्ने मैले जानकारी दिँदै म आफ्नो शब्दलाई यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय शुभारम्भ।